Hello, welcome back to my YouTube channel. आजको भिडियोमा हामी थर्मोडाइनामिक्स पार्टको concept of ideal and real ग्यासको चाहिँ important topic Joule Thomson expansion or porous plugs experiment भनेर क्वेसन सोधिरहेको हुन्छ बीएससी फर्स्ट इयरको फिजिक्समा। सो यो चाहिँ नर्मल्ली 4 मार्क्समा पनि सोध्ने गर्छ, 8 मार्क्समा पनि सोध्छ र 4 मार्क्समा चाहिँ धेरै सोध्छ है। 4 मार्क्समा चाहिँ धेरै सोध्छ। सो 4 मार्क्समा सोध्छ भने थोरै डिस्क्राइब गर्ने। सो यसको पहिला चाहिँ हामी कन्सेप्ट बुझौँ, पोरस प्लग एक्सपेरिमेन्ट भनेको के हो भनेर। सो यसमा चाहिँ थम्सनले के अब्जर्भेसन गरे भन्दाखेरि कुलिङ र heating effect. For example, when we spray perfume, perfume spray गर्दाखेरि it becomes cold, त्यो चाहिँ कोल्ड हुन्छ। सो यो किन हुन्छ? एन्ड when we हामीले बिस्तारै सास फेर्दाखेरि चाहिँ तातो हावा आउँछ अनि प्रेसरमा फुक्दाखेरि चिसो हुन्छ। Why this happen? So यो चाहिँ हामी एक्सपेरिमेन्ट गर्दै बुझ्नेछौँ। सो यसको लागि एउटा फिगर बनाउनु पर्छ। हामी फिगर बनाउँछौँ फर्स्ट। सो यो चाहिँ हाम्रो फिगर छ अनि यसमा चाहिँ हामीले पहिला एउटा सिलिन्डर बनाउने। सो यो चाहिँ हाम्रो सिलिन्डर, सिलिन्डरमा चाहिँ हामीले पिस्टन फिट गऱ्यौँ अनि यो भित्र चाहिँ रियल ग्यास छ। सो रियल ग्यास मान्ने अनि यो चाहिँ हामी स्पाइरल ट्युब बनाउने। सो ट्युब चाहिँ स्पाइरल हुनुपर्छ। Then यहाँबाट हाम्रो ग्यास, रियल ग्यास पास हुँदै आउँछ। एन्ड सो फर्स्टमा के हुन्छ, हाम्रो इनिसियल टेम्परेचर मेजर हुन्छ। इनिसियल र पोरस प्लगबाट पास भएपछिको टेम्परेचर हामी चेक गर्ने हो। त्यही भएर हामी इनिसियल टेम्परेचर यहाँदेखि नाप्छ। सो यो चाहिँ हाम्रो T1 भन्ने। अनि यो टेम्परेचर चाहिँ हामीले प्लेटिनियम रेजिस्टेन्स थर्मोमिटरले नाप्ने गर्छौँ। So platinum resistance thermometer, platinum resistance thermometer. अनि यो चाहिँ ग्यास यहाँबाट पास हुन्छ र यसलाई चाहिँ हामी फर्स्टमा वुडन बक्सले चाहिँ इन्सुलेटेड गरेको हुन्छ। Then अनि यो वुडन बक्सको भित्र चाहिँ हाम्रो पिरफोरेटेड ब्रास राखेको हुन्छ। सो यो चाहिँ हामी पिरफोरेटेड ब्रास, अनि यो चाहिँ थर्मल आइसोलेसनको लागि गरेको हुन्छ। सो यहाँबाट पास भएको इनिसियल टेम्परेचर हामीले मेजर गऱ्यौँ भने, T1 major गऱ्यौँ भने यसको टेम्परेचर सराउन्डिङमा ट्रान्सफर नहोस् भनेर थर्मल आइसोलेसनको लागि गरेको हुन्छ। र यो बिचमा चाहिँ पोरस प्लग्सबाट चाहिँ पास हुन्छ, पोरस प्लग। अनि पोरस प्लग भनेको के हो र यो केले बनेको हुन्छ भन्दाखेरि पोरस प्लग चाहिँ नर्मल्ली सिल्क, वुड र कटन जेले पनि बनेको हुनसक्छ। पोरस प्लग भनेको चाहिँ म्याटेरियल हुन्छ। सो म्याटेरियलमा हाम्रो वुल, कपर, कटन जे पनि हुनसक्छ। अनि यसमा चाहिँ थाउजन्ड्स अफ टाइनी होलहरू, सानो सानो थाउजन्ड्स अफ टाइनी होलहरू हुन्छ, जसबाट चाहिँ ग्यास स्लोली पास हुन्छ, बिस्तारै ग्यास पास हुन्छ from one side to another, first साइडबाट सेकेन्ड साइडमा स्लोली पास हुन्छ। सो यसलाई चाहिँ हामी पोरस प्लग भनेर मान्छौँ। सो पोरस प्लग चाहिँ केले बनेको हुन्छ? कटन, वुल र सिल्क पनि लेख्न सकिन्छ, सिल्क। सो पोरस प्लगबाट पास भएपछि हाम्रो फाइनल टेम्परेचर T2 थर्मोमिटरले नाप्ने, यसको टेम्परेचर T2। Then हामी चाहिँ अब्जर्भेसन गर्छौँ। सो स्पाइरल ट्युबबाट आएको ग्यास चाहिँ हाई प्रेसरमा आउँछ अनि हाम्रो पोरस प्लगबाट चाहिँ लो प्रेसरमा पास हुन्छ। लो प्रेसरमा पास हुन्छ भने सो टेम्परेचर इन्क्रिज हुन्छ अर डिक्रिज हुन्छ, त्यो चाहिँ हामी स्टडी गर्नेछौँ। जहिले पनि high pressure gas porous plug that is low pressure रिजनबाट pass हुँदाखेरि थ्रोटलिङको कारणले मोस्ट अफ रियल ग्यास चाहिँ कुल हुन्छ। सो टेम्परेचर डिक्रिज हुन्छ र यसलाई नै जुल थम्सन इफेक्ट पनि भन्छ। जुल थम्सन इफेक्ट भनेको पनि यो नै हो। सो नेक्स्ट, यो एक्सपेरिमेन्टमा धेरै युज हुने टर्म भनेको थ्रोटलिङ हो। थ्रोटलिङ सो धेरैचोटि रिपिट हुन्छ, त्यही भएर हामी फर्स्टमा नै गर्नेछौँ। थ्रोटलिङ भनेको हामी बुझौँ। थ्रोटलिङ भनेको चाहिँ प्रोसेस हो जसमा चाहिँ हाई प्रेसर ग्यास, यो चाहिँ प्रोसेस हो, high pressure gas low pressure ग्यासमा चाहिँ कन्भर्ट हुन्छ, एक्सचेन्ज हुन्छ, exchanges into low pressure without exchange of heat with surrounding, without, so यसमा चेन्ज भन्ने high pressure gas change into low pressure without exchange of heat with surrounding, सराउन्डिङसँग hit change नगरी हाई प्रेसरबाट लो प्रेसरमा कन्भर्ट हुन्छ भने त्यसलाई चाहिँ थ्रोटलिङ भन्छ। सो now अब चाहिँ हामी एक्सपेरिमेन्टलाई एक्सप्लेन गर्नेछौँ। सो फिगरमा के लेख्ने, Experimental setup. In this experiment we took or they लेख्ने or Joule Thomson लेख्ने, जे लेख्दा पनि एउटै कुरा हुन्छ। So we took a cylinder connected with a spiral tube. The cylinder is filled with real gas. The one end of spiral tube is connected with porous plug. So हाम्रो के छ, स्पाइरल ट्युबबाट रियल ग्यास आउँछ अनि यसको एउटा एन्ड चाहिँ पोरस प्लगमा चाहिँ कनेक्ट गरेको छ। सो now त्यसपछि वेयर पोरस प्लग केले बनेको हुन्छ, where porous plug consist of Silk, wool, cotton kept between perforated brass. It is kept inside a wooden jacket. So thermal isolation. So bracket ma for thermal isolation. So यति एक्सप्लेन गरिसकेपछि हामी बल्ल एक्सपेरिमेन्टमा मुभ हुन्छौँ। यो चाहिँ हाम्रो फिगर जस्ट हामीले सेटअप चाहिँ एक्सप्लेन गऱ्यौँ। सो फिगर बनाउन आउँछ भने हामी नर्मल्ली एक्सप्लेन गर्न सकिन्छ। सो हाम्रो इक्जामको लागि टार्गेट भनेको फिगर क्लियरली दिमागमा सेट गर्ने। नाउ त्यसपछि हामीले के भनेका थियौँ, इनिसियल र फाइनल टेम्परेचर चेक गर्न दुईवटा थर्मोमिटर युज हुन्छ। So now two thermometer, platinum resistance thermometer are at the end of porous plug. So एउटा starting and अर्को end, to record the change in temperature. So कति टेम्परेचर चेन्ज हुन्छ त्यो मेजर गर्नको लागि दुईवटा थर्मोमिटर युज हुन्छ। So when the piston, न बल्ल चाहिँ हामी रियल ग्यास पास गर्छौँ। When the piston is pressed, piston दाब्ने हो भने the piston's gas, so cylinder gas, piston's gas moves toward porous plug. Gas चाहिँ पोरस प्लगतिर मुभ हुन्छ through spiral tube. Then the throttling of a gas takes place to the porous plug. So हामीले थ्रोटलिङ भनेको के भनेका थियौँ, प्रोसेस जसमा चाहिँ हाई प्रेसर ग्यासलाई चाहिँ लो प्रेसर ग्यासमा कन्भर्ट हुन्छ without exchange of heat to the surrounding. So हिटको loss नगरी हाम्रो हाई प्रेसरबाट लो प्रेसरमा कन्भर्ट हुन्छ थ्रु पोरस प्लगबाट। So after throttling the gas moves apart. Gas चाहिँ हाम्रो पास हुन्छ। Due to this work is done. So throttling हुँदाखेरि ग्यास पास हुन्छ, त्यसमा चाहिँ हाम्रो के हुन्छ, वर्क डन हुन्छ। अनि त्यो वर्क डन चाहिँ ग्यासको इन्टर्नल एनर्जीको फङ्सन हुन्छ।
So work is done, the work done is carried out by the internal energy So यो इन्टरनल एनर्जीको कारणले चाहिँ हाम्रो टेम्परेचर डिक्रिज हुन्छ। This decreases the temperature. So this effect of decrease in temperature is called Joule-Thomson effect. So यसको कन्सेप्ट यति नै हो र हामी यसकै नेक्स्ट पार्टमा चाहिँ हाम्रो अर्को 8 मार्क्समा सोध्ने क्वेसन छ, that is 8 मार्क्समा सोध्ने क्वेसन छ consistency of enthalpy in Joule Thomson expansion. Porous plugs एक्सपेरिमेन्टमा चाहिँ कन्सिस्टेन्सी अफ इन्थ्याल्पी प्रुफ गर भनेर पनि 8 मार्क्समा सोध्छ। सो यो चाहिँ अलिक बढी इम्पोर्टेन्ट छ, consistency of enthalpy in Joule Thomson effect. So F एफेक्टमा consistency of enthalpy कसरी हुन्छ त्यो चाहिँ न्युमेरिकल पार्ट चाहिँ हामी नेक्स्ट पार्टमा गर्नेछौँ। सो यो पार्टमा चाहिँ हामीले थ्योरीमा प्रुफ गऱ्यौँ कि हाम्रो decrease in temperature internal work डनको कारणले हुन्छ भनेर। नेक्स्ट भिडियोमा चाहिँ हामी यसको म्याथमेटिकल न्युमेरिकल पार्ट गर्नेछौँ। सो यो टपिकबाट क्वेसन कसरी सोधिरहेको हुन्छ भन्दाखेरि या त डाइरेक्ट पोरस प्लस एक्सपेरिमेन्ट भनेर सोध्न सक्छ, अदरवाइज 4 मार्क्समा describe Joule Thomson effect, Joule Thomson effect मात्रै डिस्क्राइब गर भनेर यो पछाडि अर्को क्वेसन थपेर दिन सक्छ। यसरी मिलाएर हामीलाई सोधिरहेको हुन्छ। सो जुल थम्सन एफेक्ट भन्यो भने पनि यही गर्ने हो। Cooling in Joule Thomson most important भनेको, धेरै सोध्ने भनेको cooling in Joule Thomson experiment भन्यो भने पनि माथिसम्म नै गर्ने हो। So if you feel this video useful, then don't forget to like, share and subscribe. So thank you for watching. See you in next video.